मुलुकी अपराध संहिता 2074 प्रमाणीकरण र प्रकाशन मिति 2074 6 महिना 30 गते, पछिल्लो संशोधन 2080 12 महिना 30 गते। भाग 2, फौजदारी कसुरहरू, परिच्छेद 25, लिखत सम्बन्धी कसुर। दफा 276, किर्ते गर्न नहुने। कसैले किर्ते गर्न वा गराउन हुँदैन। उपदफा 1 को प्रयोजनको लागि कसैले सर्वसाधारण वा कसैलाई कुनै वा क्षति पुर्याउने वा आफू वा कसैलाई कुनै लाभ पुर्याउने नियतले कुनै झुटा लिखत वा झुटा विद्युतीय अभिलेख वा लिखत वा विद्युतीय अभिलेखको झुटा अंश वा भाग बनाउने काम गरेमा निजले किर्ते गरेको मानिनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि लिखत भन्नाले लिखतमा लागेको सही, औंठाछाप, छाप र लिखतमा जनिएको अंक, अक्षर, मिति वा अन्य कुनै बेहोरा सम्झनुपर्छ। झुठा लिखत बनाउने काम भन्नाले देहायको कुनै काम सम्झनुपर्छ। जुन अधिकारी वा व्यक्तिले लिखत बनाएको, लेखेको वा सही छाप गरेको होइन, त्यस्तो अधिकारी वा व्यक्तिले लिखत बनाएको, लेखेको वा सही छाप गरेको हो भन्ने विश्वास पार्ने किसिमबाट बेइमानीपूर्वक लिखत वा त्यसको अंश तयार गर्ने, विद्युतीय अभिलेख तयार गर्ने वा पठाउने, विद्युतीय अभिलेखमा डिजिटलहरू संरक्षण गर्ने, बिना अधिकार वा बेइमानीपूर्वक कुनै लिखत वा विद्युतीय अभिलेखमा कुनै कुरा थपी, मेटी, केरी, परिवर्तन गरी वा अन्य कुनै किसिमबाट बेहोरा फरक वा नबुझिने पार्ने, मानसिक अस्वस्थताको कारणबाट होस ठेगानमा नभएको, मादक पदार्थ वा लागू पदार्थ सेवन गरेको वा छल कपटमा पारिएको कारणले कसैले लिखतमा लेखिएको कुराको मतलब बुझ्न सक्दैन भन्ने जानी जानी त्यस्तो व्यक्तिलाई लिखत बनाउन, सही छाप गर्न वा लिखतमा लेखिएको कुनै कुरा बदल्न लगाउने। एक कामको लागि सही छाप गरी लिफा, कागज वा छाप लिएदिएकोमा त्यस्तो काममा नलगाई अर्कै प्रयोजनको लिखत खडा गर्ने वा सोमा लगाउने। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। राष्ट्रपतिबाट प्रमाणीकरण भएको लिखत किर्ते गर्नेलाई 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना। प्रदेश प्रमुखबाट प्रमाणीकरण भएको लिखत किर्ते गर्नेलाई खण्ड क बमोजिमको कैद र जरिवाना। अदालतको फैसला वा आदेश किर्ते गर्नेलाई 8 वर्षसम्म कैद र 80,000 रुपैयाँसम्म जरिवाना। खण्ड क र ख मा लेखिएदेखि बाहेक अन्य सरकारी वा सार्वजनिक लिखत किर्ते गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना। खण्ड क, ख र ग मा लेखिएदेखि बाहेक अन्य कुनै अन्य कुरा किर्ते गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना। कसैले किर्ते गरी प्राप्त गरेको सम्पत्ति लिई मासिसकेको रहेछ भने निजलाई उपदफा 3 बमोजिमको सजायको अतिरिक्त बिगो बमोजिमको थप जरिवाना समेत हुनेछ। कसैले किर्ते गरी कुनै सम्पत्ति प्राप्त गरेको रहेछ भने निजले त्यस्तो सम्पत्ति सम्बन्धी धनीलाई फिर्ता गर्नुपर्नेछ र त्यस्तो सम्पत्ति मासिसकेको रहेछ भने कसुरदारको अन्य जायजादबाट त्यसको बिगो धनीलाई भराइदिनुपर्नेछ। दफा 277, किर्ते लिखत सद्य सरह राख्न वा व्यवहारमा ल्याउन नहुने। किर्ते लिखत हो भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने मनासिब कारण भई कसैले बेइमानीपूर्वक त्यस्तो लिखत सद्य सरह व्यवहार गर्ने नियतले साथमा राख्नु हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। किर्ते लिखत हो भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने मनासिब कारण भई कसैले त्यस्तो लिखत सद्य सरह व्यवहारमा ल्याएमा निजलाई त्यस्तो लिखत किर्ते गरे सरहको सजाय हुनेछ। दफा 278, किर्ते लिखत बनाउने औजार बनाउन नहुने। कसैले किर्ते लिखत खडा गर्ने वा बनाउने काममा प्रयोग गर्ने नियतले वा त्यस्तो काममा प्रयोग हुन सक्छ भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने मनासिब कारण भई किर्ते लिखत बनाउने, छाप वा अन्य कुनै औजार बनाउन, मर्मत गर्न, खरिद गर्न, दिन, लिन वा आफूसँग राख्नु हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 4 वर्षसम्म कैद र 40,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 279 जालसाजी गर्न नहुने। कसैले जालसाजी गर्न वा गराउन हुँदैन। उपदफा 1 को प्रयोजनको लागि किर्ते मानिने कसुर बाहेक कसैको हक मेट्ने, हदम्याद तारेख जाने, कुनै किसिमले हानि नोक्सानी गर्ने वा कसैलाई क्षति वा लाभ पुर्याउने नियतले जानी जानी नभए वा नगरेको कुरा भए गरेको हो भनी वा झुटा मिति, अङ्क वा बेहोरा उल्लेख गरी लिखत बनाएमा वा त्यस्तो लिखतमा सही छाप गरे वा गराएमा वा आफ्नो हक नभएको कुरामा हक भएको देखाई कुनै काम गरेमा जालसाजीको कसुर गरेको मानिनेछ। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। कसैले जालसाजी गरी प्राप्त गरेको सम्पत्ति लिई मासिसकेको रहेछ भने निजलाई उपदफा 3 बमोजिमको सजायको अतिरिक्त दिगो बमोजिमको थप जरिवाना समेत हुनेछ। कसैले जालसाजी गरी कुनै सम्पत्ति प्राप्त गरेको रहेछ भने निजले त्यस्तो सम्पत्ति सम्बन्धित धनीलाई फिर्ता गर्नुपर्नेछ र त्यस्तो सम्पत्ति मासिसकेको रहेछ भने कसुरदारको अन्य जायजादबाट त्यसको बिगो धनीलाई भराइदिनुपर्नेछ। दफा 280 जालसाजी लिखत सधैँ सरह व्यवहारमा ल्याउन नहुने। कसैले जालसाजी लिखत हो भन्ने थाहा पाई वा थाहा पाउनु पर्ने मनासिब कारण भई त्यस्तो लिखत सधैँ सरह व्यवहारमा ल्याउन हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई जालसाजी गरे सरहको सजाय हुनेछ। दफा 281 मतियार मानी सजाय हुने। किर्ते कागज हो भनी जानी जानी साक्षी बस्ने वा लिखत लेख्ने व्यक्तिलाई किर्ते कसुरको मतियार मानिनेछ। उपदफा 1 बमोजिमको मतियारलाई दफा 276 को उपदफा 3 मा उल्लिखित सजायको आधा सजाय हुनेछ। दफा 282 क्षतिपूर्ति भराइदिनुपर्ने। यस परिच्छेद बमोजिमको कसुरबाट कसैलाई हानि नोक्सानी भएकोमा कसुरदारबाट त्यस्तो हानि नोक्सानी भएको व्यक्तिलाई मनासिब क्षतिपूर्ति भराइदिनुपर्नेछ। दफा 283 हदम्याद। सार्वजनिक लिखत किर्ते गरेकोमा थाहा पाएको मितिले 2 वर्ष र यस परिच्छेद अन्तर्गतको अन्य कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 6 महिना नाघेपछि उजुरी लाग्ने छैन।